जय मसीह हजुर सबैजनालाई। म आशा गर्दछु तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला। प्रभुको दयाले साँच्चै यो युरोपमा भएका नेपालीहरूको बीचमा परमेश्वरको राज्य फैलिरहेको छ। नेपाली भाषीहरू मात्र होइन, तर अलग अलग अहिलेसम्म प्रभुको विषयमा नसुनेकाहरूले पनि युरोपमा आइकन प्रभुको विषयमा सुन्ने, उहाँमा बढ्ने, उहाँमा अनन्त जीवन पाउने अवसरहरू पाइरहेका छन्। बितेको हप्ता एकजना विश्वासीसँग एकदमै असल भलाकुसारी हुने मौका मिल्यो अनि उहाँले भन्नुहुन्छ, अगुवाहरूले, पास्टरहरूले चाहिँ मण्डलीका विश्वासीहरू राम्रोसँग अगाडि बढे पनि नबढे पनि, अगुवाहरूको अधीनमा बसे पनि नबसे पनि, तर अगुवाहरूले चाहिँ लगातार रूपमा विश्वासीहरूलाई माया गरेको गरे गर्नुपर्छ, विश्वासीहरूको देखभाल गरेको गरे गर्नुपर्दछ, उनीहरूको विषयमा चिन्ता फिक्री गरेको गरे गर्नुपर्दछ, बोलाएकै बोलाइ गर्नुपर्दछ भन्ने कुराहरू राख्नुभयो। म सुनिरहेँ अनि वास्तवमा कतिपटक हाम्रो मनको कुराहरू पनि धेरै पटक यस्तै नै हुन्छ। अगुवाहरूले चाहिँ लगातार रूपमा विश्वासीहरूको वास्ता फिक्री गरिरहनु पर्दछ अनि वास्तवमा हो पनि, अगुवाहरूको जिम्मेदारी हो आफ्नो भेडा बाख्राहरूको, आफ्नो बगानको, आफ्नो विश्वासीहरूको हेरचाह गर्नुपर्दछ। तर कतिपटक यो जो कुरा छ पूर्ण रूपमा आफैमा सत्य छैन। जब हामी यसलाई कतिपटक जोड्दछौँ, परमेश्वरले पनि लगातार रूपमा हामीलाई माया गर्नुहुन्छ, कहिले पनि हामीलाई छोड्नुहुन्न, कहिले पनि उहाँले चाहिँ हामीलाई त्याग्नुहुन्न भन्ने विषयमा कतिपटक हामी जोड्ने गर्दछौँ। यो कुरा सही हो, परमेश्वरले वास्तवमै तपाईँ र मलाई माया गर्नुहुन्छ, उहाँले हरेकलाई खोज्नुहुन्छ, उहाँ असल गोठालो, असल चरुवा हुनुहुन्छ, उहाँले कहिले पनि हामीलाई छोड्नुहुन्न। तर बाइबलमा यस्ता घटनाहरू पनि छन् जहाँ परमेश्वरले आफ्ना जातिहरूलाई छोडिदिनुहुन्छ, जहाँ परमेश्वरले आफ्नो जातिहरूको वास्ता फिक्री गर्नुहुन्न, जहाँ परमेश्वरले आफ्नो मुख ती व्यक्तिहरूबाट लुकाउनुहुन्छ। इजेकियलको पुस्तकमा भनिएको छ, परमेश्वरले मन्दिरबाट आफ्नो उपस्थितिलाई नै हटाउनु भयो। यिर्मियाको किताबमा हामी देख्दछौँ, परमेश्वरले आफ्नो जातिको प्रार्थना सुन्नको निम्ति कानहरू बन्द गर्नुभयो। र हामी अर्को एउटा खण्डलाई पाउँदछौँ नयाँ करारमा, र धेरै यस्ता खण्डहरूलाई पाउँदछौँ जहाँ हामीलाई लाग्दछ परमेश्वरलाई अर्को किसिमले हामी देख्दछौँ। के साँच्चै परमेश्वरले मानिसहरूलाई छोडिदिनुहुन्छ त? के साँच्चै परमेश्वरले आफ्नो विश्वासी जातिहरूलाई छोडिदिनुहुन्छ त? कहिले उहाँले आफ्ना ती जातिहरूलाई छोडिदिनुहुन्छ यदि उहाँले छोड्नुहुन्छ भने? आज हामी यो विषयमा एउटा क्रिटिकल विषय छ, यो विषयमा लिएर हामी थोरै बातचित गर्नेछौँ। पहिलो म पढ्नेछु मत्तीको किताब 23 अध्यायको 37 पदमा। यहाँ येशू प्रभुले यसरी भन्नुहुन्छ, ए यरूशलेम, ए यरूशलेम, तँ जसले अगमवक्ताहरूलाई मार्ने र तँकहाँ पठाइएकाहरूलाई ढुङ्गाले हान्ने, जसरी कुखुरीले आफ्ना चल्लाहरूलाई पखेटामुनि बटुल्छ, त्यसरी नै मैले धेरैपल्ट तेरा बालकहरूलाई बटुल्ने इच्छा गरेँ, तर तैँले मानिनस्। हेर, तिमीहरूको घर उजाड छोडिएको छ, किनभने म तिमीहरूलाई भन्दछु, परमप्रभुको नाउँमा आउने धन्यका हुन् नभन्नेसम्म तिमीहरूले मलाई देख्ने छैनौ। यति बेला येशू प्रभुले वास्तवमै सम्भवतः रूपमा सबभन्दा महत्त्वपूर्ण अगमबाणी उहाँले यरूशलेमको विषयमा भनिरहनु भएको छ। र यदि हामी कसैले बाइबललाई ध्यान दिएर पढेका छौँ भने साधारण रूपमा बुझ्ने कुरो यो अगमबाणी चाहिँ 70 एडीमा आएर पुरा हुन गयो। अवश्य पनि यरूशलेमका बासिन्दाहरूले, ती यहुदीहरूले जसकोमा चाहिँ जीवित येशू आफै रहनुभयो, आश्चर्यको काम गर्नुभयो, आफू नै परमेश्वरको पुत्र, पाप क्षमा गर्ने प्रभु हुँ भनेर देखाउनु भयो, प्रतीक्षा गरिरहेको मसीह मै हुँ भन्ने कुराहरू वचनद्वारा र कार्यद्वारा देखाउनु भयो, र पनि उनीहरूले विश्वास गरेनन्। र उनीहरूको अविश्वासको प्रतिफल स्वरूप येशू प्रभुले यहाँनिर यो अगमबाणी भनेका हामी पाउँदछौँ। र वास्तवमै पनि येशू प्रभुले यरूशलेमलाई यति धेरै प्रेम गर्नुभयो, गर्नुहुन्छ, बटुल्न चाहनुभयो, त्यहीँ जन्मनुभयो, सबै कुरा त्यहीँनिर गर्नुभयो, र पनि यी व्यक्तिहरूले उहाँलाई विश्वास गर्न मानेनन्। विश्वास गर्ने त कुरै छोडिदिउँ, कसैले बेचे र कसैले लगेर मार्ने योजना बनाइरहेका हामी पाउँदछौँ। र येशू प्रभुले यहाँनिर एउटा महत्त्वपूर्ण कुरा बताउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, अब तिमीहरूको घर चाहिँ हेर, तिमीहरूको घर उजाड छोडिएको छ, किनभने म तिमीहरूलाई भन्दछु, परमप्रभुको नाउँमा आउने धन्यका हुन् नभनेसम्म तिमीहरूले मलाई देख्ने छैनौ। यसको मतलब येशू प्रभुले यरूशलेमलाई छोडिदिनु भयो। परमेश्वरको कृपा यरूशलेममा अब रहेन। यो पश्चातको घडीहरूमा हामी हेर्दछौँ र निरन्तर रूपमा 70 एडीमा आएर पूर्ण रूपमा यरूशलेम ध्वस्त भयो।
उनीहरूको अविश्वासको कारणले गर्दाखेरि, मसीहलाई देखेर पनि विश्वास नगरेको कारणले गर्दाखेरि येशूले उनीहरूलाई छोडिदिनु भयो। पुरानो करारमा यदि हामीले हेर्छौँ भने इजरायलीहरूलाई, यहुदी जातिहरूलाई परमेश्वरले छोडिदिनु भयो। वास्तवमा हामी माफ गर्नुहोस्, भजन सङ्ग्रहको किताब 81 अध्यायलाई यदि हामीले हेऱ्यौँ भने यसरी यहाँ लेखिएको छ। आसफको भजनमा आसफ यसरी भन्दछन्, भजन सङ्ग्रह 81 अध्यायमा म तपाईँहरूलाई पढ्न चाहेँ। यसरी लेखिएको छ, 81 अध्यायको तलपट्टि यहाँनिर हामी देख्दछौँ। यो वास्तवमा आराधनाको निम्ति पहिला आसफले सबैजनालाई उत्साह दिइरहेका छन् र 6 देखि उहाँ भन्नुहुन्छ, परमेश्वरको बाणीले यहाँनिर राखिएको छ, मैले तिनीहरूको काँधबाट भारी उतारिदिएँ, डालोको बोझबाट तिनीहरूका हात मुक्त भए, दुःखमा पर्दा तिनीहरूले पुकार्यो र मैले तिनीहरूलाई छुटकारा दिएँ, छुटाएँ, वज्र पार्ने मेघबाट मैले तिमीहरूलाई उत्तर दिएँ, मेरीबाका पानीमा तिमीहरूलाई परीक्षा गरेँ। 8मा, हे मेरा प्रजा सुन, म तिमीहरूलाई चेतावनी दिनेछु, हे इजरायल, तिमीहरूले मेरो कुरा सुनेका भए त तिमीहरूको बीचमा पराई देवता हुनु हुँदैन, तिमीहरू कुनै पराई देवताको अघि झुक्नु हुँदैन। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्यायो। तिमीहरूको मुख पुरा खोल र म त्यो भरिदिनेछु। तर मेरो प्रजाले मैले भनेको सुनेन, इजरायलले मेरो अधीनमा रहन मानेन। यसकारण तिनीहरू आफ्नै युक्तिमा हिँडुन् भनेर मैले तिनीहरूलाई तिनीहरूकै मनको जिद्दीमा छोडिदिएँ। वास्तवमै पनि यो सबै त्यसरी नै पुरा भयो। इजरायलीहरूले निरन्तर रूपमा परमेश्वरलाई त्यागे। विशेष दुईवटा पाप, पहिलो नैतिक पाप उनीहरूले गर्न थाले, व्यभिचारलाई, विभिन्न किसिमका अरू पापहरूलाई उनीहरूले आश्रय दिए र सँगसँगै अर्को महत्त्वपूर्ण पाप उनीहरू मूर्ति पूजामा फर्किए र परमेश्वरले इजरायलीहरूलाई 70 सालको निम्ति, 70 वर्षको निम्ति कैदमा पठाइदिनु भयो। परमेश्वरले वास्तवमा त्यो जाति जोसँग आफ्नो करारलाई स्थापित गर्नुभयो र पनि परमेश्वरले त्यो जातिहरूलाई त्यागिदिनु भयो। सधैँको निम्ति होइन, तर सबक सिकाउनको निम्ति, उनीहरूको पुस्ताहरूलाई फेरि फर्काउनको निम्ति, पूर्ण उद्धार दिनको निम्ति परमेश्वरले यसो गर्नुभएको हामी देख्दछौँ। परमेश्वरले मानिसहरूको त्यो पाप, विशेष परमेश्वरको बदलामा अरू देवी देवताहरूलाई राखेको कारणले गर्दाखेरि परमेश्वरले इजरायललाई छाडिदिनु भयो, छोडिदिनु भयो। उनीहरूको प्रार्थना सुन्नबाट आफ्नो कानहरूलाई बन्द गरिदिनु भयो। आफ्नो उपस्थिति भएको मन्दिरबाट आफ्नो उपस्थितिलाई उहाँले हटाउनु भयो। र हामी दोस्रो देख्दछौँ, येशू प्रभुले यरूशलेमलाई त्यागिदिनु भयो, किनभने उनीहरूको अविश्वासले गर्दाखेरि उनीहरू त्यागिनु परेको हामी पाउँदछौँ। हामीलाई पनि यो डर, हामीलाई पनि यो सत्यता, डर त माफ गर्नुहोस्, यो सत्यता अझै पनि हाम्रो बिचमा रहिरहेको छ। परमेश्वर, हामी कतिचोटि परमेश्वरलाई नयाँ नियममा विशेष अनुग्रह भन्ने शब्दले हामी यसरी लपेट्ने कोसिस गर्दछौँ कि परमेश्वरले अब कुनै पनि आफ्नो ती चरित्रहरूलाई प्रकट नै गर्नुहुन्न। मैले जेसुकै गरे पनि, म सङ्गति आए पनि नआए पनि, परमेश्वरको डर भएमा हिँडे पनि नहिँडे पनि, जुनसुकै पाप गरे पनि, जस्तो सुकै अवस्थामा रहे पनि परमेश्वरले मलाई प्रेम गरिरहनुहुन्छ, परमेश्वरले चाहिँ मेरो प्रार्थना सुनिरहनुहुन्छ, परमेश्वरले चाहिँ मलाई सहायता गरिरहनुहुन्छ भन्ने कुरालाई सोचिरहेका हुन्छौँ। वास्तवमा परमेश्वरले तपाईँ र मलाई अनकन्डिसनल्ली, बिना शर्त परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। तर यसको मतलब हामीले यो पनि ध्यान दिनुपर्दछ, परमेश्वर तपाईँ र म उहाँको चरित्रमा, उहाँको स्वभावमा र उहाँको विशेष विशेष पवित्रतामा बढेको चाहनुहुन्छ। पत्रुसको किताबमा हामी पाउँदछौँ, जो चाहिँ आफ्नो शुद्धिकरणलाई बिर्सेको हुँदछ त्यो चाहिँ सुँगुरहरू जस्तै हुँदछन्, फेरि फर्केर आएर हिलोमा लड्दछन्। रोमीको पुस्तकमा हामी देख्दछौँ, पावलले विशेष 9 पददेखि लिएर 11 पदसम्म लामो एउटा आर्गुमेन्टलाई यहाँ प्रस्तुत गर्दछन् कि त्यसो भए साँच्चै परमेश्वरले इजरायललाई छोडिदिनु भएको हो त? के साँच्चै परमेश्वरले आफूले बोलाउनु भएको, आफूले करार बाँध्नु भएको जातिलाई सधैँको निम्ति छोडिदिनु भएको हो त? र अन्तिम 11 अध्यायमा पुग्दै गर्दाखेरि पावल त्यो आशालाई फर्काएर ल्याउँदछन् र भन्दछन्, यो चाहिँ वास्तवमा परमेश्वरले केही समयको निम्ति इजरायलमा यस्तो हुनको लागि दिनुभएको छ, ताकि उनीहरू अविश्वासमा हिँडुन्, किनभने अरू अन्य जातिको भाग चाहिँ फेरि विश्वासमा आउन सकुन् र अन्तमा परमेश्वरले एउटा जातिलाई, एउटा भाग इजरायललाई पनि बचाउनु हुनेछ। परमेश्वर तपाईँ र मेरो उद्धारकर्ता हुनुहुन्छ। परमेश्वर तपाईँ र म वास्तवमै उहाँको स्वभावमा, उहाँको चरित्रमा बढेको चाहनुहुन्छ। परमेश्वर तपाईँ र मलाई ताडना दिनको निम्ति पनि तयार हुनुहुन्छ। किन? किनभने ताकि तपाईँ र म उहाँको स्वभावमा, उहाँको जस्तै पवित्रतामा हामी बढ्न सकौँ। आज हामी धेरै विश्वासीहरूले यो पवित्रता भन्ने शब्दलाई, परमेश्वरको चरित्र भन्ने शब्दलाई हल्का रूपमा लिन्छौँ। हामीले यस्तो खालको येशूको हामी अपेक्षा गर्दछौँ, चाहन्छौँ जो चाहिँ मैले भनेको मानिरहोस् र मेरो सबै प्रार्थनाहरू, मैले मागेको कुराहरू पुरा गरिरहोस्, सबै कुरा सजिलो बनाओस्, सरल बनाओस्, अनि मात्रै म उसलाई विश्वास गर्छु भन्ने हिसाबमा हेर्दछौँ। तर यदि साँच्चै हामी येशूलाई विश्वास गर्छौँ भने हामी उहाँमा पहिलो कुरा आज्ञाकारिता हुँदछौँ र उहाँको आज्ञाकारिता चाहिँ वास्तवमा तपाईँ र म पवित्रतामा बढ्नु हो। पाउलले भनेको जस्तै तपाईँ र म चाहिँ वास्तवमा यो संसारको निम्ति पापको लेखी मर्नु हो, जस्तो गलाती 2 अध्यायमा भन्दछन्। आफूलाई शुद्धिकरणको निम्ति, आफूलाई पवित्रीकरणको निम्ति, नयाँ हुनको निम्ति परमेश्वरमा सुम्पनु हो। पत्रुसको किताब 2 अध्यायमा भन्दछन्, यो संसारको भ्रष्टताबाट उम्कनु हो वास्तवमा, जहाँ हामी येशू जस्तो हुने प्रयत्न गर्दछौँ, येशूको स्वभावमा बढ्न थाल्दछौँ। आज पनि परमेश्वरले धेरैलाई बोलाउनु भएको छ। ध्यान दिनुपर्दछ यो कुरालाई हामीले। परमेश्वरले यदि आफूले प्रतिज्ञा गर्नुभएको, यदि आफूले बोलाउनु भएको करारका व्यक्तिहरूलाई त्याग्न सक्नुहुन्छ, त्यागिदिनुहुन्छ भने, आफूले प्रतिज्ञा गर्नुभएको उपस्थितिलाई मन्दिरबाट हटाउन सक्नुहुन्छ भने, म तिमीहरूको प्रार्थना सुन्नको निम्ति सधैँभरि कान खुला राख्छु भन्ने परमेश्वरले आफ्नो कानहरू बन्द गर्छु भन्नुहुन्छ भने, र येशू आफै यरूशलेममा आएर, येशू आफै इजरायलमा आएर, त्यो यहुदीहरूको मसीहको राजाको रूपमा आएर इजरायललाई नै, त्यही यरूशलेमलाई मैले त्यागिदिएँ भन्नुहुन्छ भने, तपाईँ र मलाई पनि वास्तवमा येशूको आज्ञाकारितामा अगाडि बढ्नुपर्ने एउटा चुनौती तपाईँ र मैले पाउनु पर्दछ। हामी परमेश्वरसँग खेल्न सक्दैनौँ, खेल्न हुँदैन। हामीले परमेश्वरलाई आफ्नो हातमा बसमा पार्न सक्दैनौँ, पार्न पनि कोसिस गर्नु हुँदैन। तपाईँ र म परमेश्वरमा यसकारण आउँदछौँ ताकि हामी हाम्रो जीवन येशूको जस्तो बनाउनको निम्ति सुम्पन सकौँ। आज धेरै विश्वासीहरूले, धेरै मण्डलीहरूले र धेरै प्रभुका जनहरूले यो कुरालाई हामी बुझिरहेका हुँदैनौँ। तपाईँ र मैले हाम्रा जीवनहरूलाई येशूको जस्तो हुनको निम्ति सुम्पनु पर्दछ। तपाईँ र मैले त्यो स्थानहरूमा रहनु पर्दछ जहाँ परमेश्वरका वचनहरू प्रचार हुँदछन्। त्यो ठाउँहरूमा हामी रहनु पर्दछ जहाँ हामी उहाँको आराधना गर्न सक्दछौँ। यसैले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु। सायद तपाईँले पनि येशूलाई यो तरिकाले बुझ्नु भएको छैन भने, येशू चाहिँ साधारण हुनुहुन्छ अनि मैले भनेको मानिहाल्नुहुन्छ, मैले जेसुकै गरौँ, जतिसुकै पाप गरौँ, जहाँसम्म म पुगेर किन नजाउँ, मेरो प्रभु त मसँगै हुनुहुन्छ, चाहे जेसुकै गरौँ प्रभु नजिकै बसेर निरही भएर मलाई हेरिरहनुहुन्छ, अनि केही छैन 2-4 वर्षपछि म फर्केर आउँछु, प्रभु क्षमा गर्नुहोस् भन्छु नि, फेरि क्षमा गरिहाल्नुहुन्छ, फेरि मलाई प्रशस्तै आशिष दिइहाल्नुहुन्छ नि भन्ने हल्का रूपमा लिन्छौँ भने गलातीको पुस्तकमा भनेको जस्तै हामी परमेश्वरलाई मूर्ख बनाउन सक्दैनौँ। हामीले यो अनुग्रहको समयलाई बुझ्नु पर्दछ। परमेश्वरले तपाईँलाई यो अनुग्रह तपाईँ र मलाई दिनुभएको छ ताकि हामी पापको निम्ति हरेक दिन मर्न सकौँ, परमेश्वरको धार्मिकताको निम्ति हामी बढ्न सकौँ, रुँदै कराउँदै, खुसी हुँदै, क्षमा दिँदै, क्षमा पाउँदै, अल्झाउने हरेक किसिमका पापलाई हिब्रूको पुस्तकमा भनेको जस्तै अगाडिबाट हटाउँदै, त्यो गवाईको बादलले घेरेको विश्वासलाई, जहाँ चाहिँ हामीभन्दा अगाडि धेरै व्यक्तिले समस्याबाट भएर पनि, खुसी आनन्दबाट गएर पनि सबै अवस्थामा परमेश्वरलाई छोडेनन्, सङ्गतिलाई छोडेनन्, उहाँको आराधना स्थलमा जम्मा हुन छोडेनन्, उहाँको गवाही दिन छोडेनन्। त्यो विश्वासमा तपाईँ र म पनि अगाडि बढ्नु पर्दछ। म तपाईँलाई उत्साह दिन चाहन्छु। शैतान चलाक छ। अहिले संसारमा एउटा सस्तो किसिमको ईश्वर शास्त्र, सस्तो किसिमको प्रचारबाजीहरू भइरहेको छ। येशूले तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै तपाईँलाई प्रेम गर्नुहुन्छ। हो, येशूले तपाईँ र म पापी छँदै प्रेम गर्नुभयो, बोलाउनुहुन्छ परमेश्वरले तपाईँ र मलाई, तर पापी नै सधैँभरि रहेको चाहनुहुन्न।
सधैँ नै तपाईँ र म विद्रोही रहेको चाहनुहुन्न, सधैँ नै तपाईँ र म स्वार्थी रहेको चाहनुहुन्न, सधैँ नै तपाईँ र म अगुवाहरूको अधीनमा नबस्ने, परमेश्वरलाई हल्का रूपमा लिएको सांसारिक व्यक्तिको रूपमा रहेको चाहनुहुन्न। तपाईँ र म परिवर्तित भएको चाहनुहुन्छ। रोमीको किताब 12 अध्यायमा त्यसैले पावल भन्दछन्, हामी हाम्रो मनमा परिवर्तित हौँ, आफ्नो शरीरलाई आराधनाको रूपमा चढाउनको निम्ति तयार हौँ, ताकि परमेश्वर तपाईँ र मेरो जीवनबाट बाँच्नु भएको होस्। तपाईँ र मेरो जीवनमा परमेश्वरलाई ल्याउने होइन, तर परमेश्वर तपाईँ र मेरो जीवनमा बाँच्नु भएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। येशू, हामीलाई बल दिनुहोस् संसारको लेखी मर्नको निम्ति र तपाईँको निम्ति बाँच्नको निम्ति हामीलाई बल दिनुहोस्। पवित्र आत्मा, हामी तपाईँलाई माग्दछौँ। हामी कतिचोटि यो संसारलाई आफ्नै अनन्तको स्थान सोच्दछौँ र प्रभु, हामी धेरै पटक तपाईँलाई आफ्नो इच्छा, आफ्नो स्वार्थको निम्ति प्रयोग गर्न चाहँदछौँ। प्रभु, हामीलाई क्षमा गर्नुहोस्। आज हाम्रो जीवन हामी तपाईँको सेवाको निम्ति समर्पण गर्दछौँ। सायद हाम्रो मण्डलीका स्थानहरू हामीले सोचेका जस्ता छैनन् होला। सायद हामीले जिउँदै गरेको विश्वास, हामीले सिक्दै गरेका विश्वासका पाठहरू हाम्रो मनपर्ने विषयहरू भइरहेका छैनन् होला। र पनि प्रभु, तपाईँको निम्ति हामी आफैलाई अधीनतामा राख्नको लागि सहायता गर्नुहोस्। तपाईँलाई दिनको निम्ति हामीलाई अनुग्रह गर्नुहोस्, ताकि तपाईँ हामीमा अझै महिमित हुनुभएको होस्। तपाईँको गवाही हाम्रो जीवनबाट अझै उच्च हुन सकोस्। हाम्रो गवाही होइन, तपाईँको गवाही हाम्रो जीवनबाट उच्च हुन सकोस्। दया गर्नुहोस् प्रभु, हामीलाई यो सत्यता तपाईँले उजागर गरिदिनुहोस् कि तपाईँ प्रभुले तपाईँको भयमा रहनको निम्ति हामीलाई मद्दत गर्नुहोस्। आदर महिमा तपाईँलाई चढाउँदछौँ। धन्यवाद तपाईँलाई, येशू प्रभुको नाउँमा, आमेन। प्रभुले तपाईँहरू हरेकलाई आशिष दिनुभएको होस्। जय मसीह।